मैले पनि यहाँ रिङमा रोकेँ। यस्तो हाँगा म खुल्ला छोड्छु सर, अस्ति भनेको थिएँ नि उता, खुल्ला त्यहाँ छोड्ने हो जुन हाम्रो नयाँ ग्रोथ हुन्छ। किन भन्दाखेरि यहाँबाट यो छाला फट्ने डर पनि हुन्न, यसको अझ यसलाई न्युट्रिसन कमी नै छ, ज्यादा छैन कि। यो 3 वर्ष छोडेकोमा ग्रोथै आउन्न, त्यही भएर मैले यत्रो हाने, नत्र यदि यही वर्षको हर वर्ष कटिङ भएको यस्तो हाँगा हुन्थ्यो भने यति मोटो हान्न सकिँदैन, यिनी भाग्थ्यो, तर यसमा चाहिँ भाग्दैन। यो 3 वर्ष यो ग्रोथ कन्ट्रोल भइसक्यो अब यसमा। अब यस्तोमा एउटाबाट फल लग्नुहोस्, अर्कोबाट नजिक आउनुहोस्, यहाँबाट मुना आउँछ अर्को पटक। जब हाम्रो यहाँ छ भने हामीले यति पाल्नु आवश्यकै भएन, यहीबाटै भोलि होइन 4वटा दाना लगायो भने 3वटा दाना लगायो भने यति भए पुग्यो नि त, यहाँबाट किन लिनु पर्यो? हामीले लोभ राख्ने होइन, धेरै लोभ गर्छौँ कि मुना छ भनेर धेरै पालिदिन्छौँ हामीले। यत्रो वर्ष पालेकोलाई एक वर्ष फाल्न गाह्रो लाग्छ कि।
त्यही भने माया लाग्यो अघि नै यसो हेर्दाखेरि उहाँलाई पनि।
अनि
उस्तै बगैँचा कलम गर्ने रुदान भन्छ,
हजुर,
अब रुन्छन् पनि, त्यो रुनु ऊ हो कि
सब फालिलान्, सब फालिलान्। ठुसो मात्रै
पछि स्याउ फल्दाखेरि हाँसे त भइगयो त अहिले।
ग्रोथै लाग्ने होइन। यसको मेन म माथि एउटैमा फोकस गर्छु, यो कन्ट्रोल गर्ने ग्रोथ
ठुलो लाग्छ, राम्रो दानो लाग्छ।
यो यसलाई हामीले लिडर त्यो माथिकोलाई नै बनाउने।
माथि नै बनाउने छ।
ठिक छ,
यस्ता कलम गर्ने पहिला पनि आया भए
पहिले हेडब्याक दिइसक्यो,
अब पहिले
त आफ्नो बगैँचा बिग्रिगयो केही नि के।
कन्ट्रोल मात्रै गरौँ होइन।
जो मेरो मुना छ गइगयो सुरु हुने बगैँचा बिग्रियो।
बगैँचा बिग्रिने अरू सुधार गर्नु पर्यो त। अब आएनन्, अब पहिला जति त्यो बिगमा गएको हाँगा हामी काट्दैनौँ। मैले मोटो फालेँ नि त, मोटो फालेको हाँगा काटिँदैन, किन भन्दा म यो धेरै मोटो फालिसकेँ, योभन्दा डबलभन्दा माथि छ, त्यही भएर
ठिक छ। हो, यो चाहिँ किन काट्यो होला? ल भनिदिनुहोस् त, यो चाहिँ किन काटियो भर्खर?
मैले यसको कारण मैले यहाँ पनि भने त्यही कारण हो, यो पनि त्यही कारण हो,
सबैले जोडिन्छ भनेर काटिया हो।
होइन, जोडिन्छ भनेर होइन,
यो पनि त्यही कारण।
यो पहिल्यैदेखि भइसक्यो।
त्यो पहिले बिग्रिएको त्यहीको त्यो
जोडिन्छ भनेर होइन,
क्षमताले।
क्षमता धान्नु धान्ने भएर फालिया।
एउटा जोडिएको एउटा कारण पनि तपाईँले भने ठिक हो, अरू पनि छन् थुप्रै कारणहरू।
धेरै कारण छ, जोडिएको पनि हो, बाक्लो भएको पनि हो।
बाक्लो पनि भयो, जोडियो, त्यो पनि ठिक छ, कारण हो, अरू पनि कारण छन्।
होइन, त्यो त सामान्य भइगयो, तपाईँ हामीले आँखाले देखेको, तर त्योभन्दा अझ मुख्य कारण चाहिँ अर्को छ कि किन होला
त्यो सबै थाहा पायो भए त सर किन आउन
भन्नु पर्यो, गेस गर्नु पर्यो। सोध्नु भएन नि त उहाँलाई,
मैले
थाहा भएन भने जाने भने नजाने जसो उ गर्नु पऱ्यो त।
उहाँलाई सोध्नु भएन नि त तपाईँहरूले।
त्यही त क्या कारणले भनिलेम त,
ल
क्षमता कम छ।
किन त्यत्रो फाल्यो भनिलेम।
अब भनिदिनु पर्यो उसो भए, त्यत्रो किन फाल्नुभयो त्यहाँबाट चाहिँ कम्पिटिसनको हाँगा?
त्यही त
यहाँ हेर्नु है, यहाँदेखि मैले कस्तो भन्दाखेरि नबुझेको कुरा त्यही त भने काट्दाखेरि भन्नु पऱ्यो क्या तपाईँहरूले।
के मैले सोधेपछि बल्ल भन्नुभयो तपाईँले।
गाउँ ट्याक्क पत्तो बुझ्यौँ रे किन क्या
अब मैले त्यहाँ भने होइन, यहाँ छ हेर्नुहोस् है, यहाँबाट किन भन्दाखेरि यो हाँगो फालिएन भने मेन कुरा यसले न्युट्रिसन खायो भने हाम्रो मुख्य हाँगा बनाउने यो माथिको हो होइन।
अरूले नपाउने।
म माथि लिडर बनाउँछु, त्यहाँ ग्रोथ जान हामीलाई खुराक पास त्यहाँ आउनु पऱ्यो सबभन्दा पहिला। अहिले यिनीहरू भएको हुनाले सबभन्दा अहिलेसम्म पालिएकै छ, यहाँदेखि माथि अब यो मर्न थाल्यो नपुगेर, किरा पनि परिया रहेछ,
किरा छ भने निकाल्नुहोस् है ठ्याक्कै।
किरा यो दुई वर्ष पहिलाको यो अहिले गएन।
ए ल, पुरानो भइसकेको छ।
यहाँ हामीले फल लग्यो भने यो बिरुवा बन्दैन, फल पनि हेर्ने हो, बिरुवा पनि हेर्ने हो। फलतिर मात्रै जाने भने यसको लागि जीवन भनेको लगभग 120।